हाम्रो पार्टीका नेता एवं निर्वाचन परिचालन समिति अन्तर्गतको सचिवालयका सचिव कमरेडलाई, त्यसै गरी यहाँ उपस्थित हाम्रो पार्टीका निर्वाचन परिचालन समितिका सदस्य एवं हाम्रो यो सचिवालय निर्वाचन परिचालन सचिवालयका सदस्य र पार्टीका नेता मेदुराम भूषाल कमरेड, त्यसै गरी यहाँ कार्यालय सचिव कमरेड गोविन्द आचार्य र अन्य केन्द्रीय समितिका सदस्यहरू र यहाँ उपस्थित प्रिय पत्रकार मित्रहरू, तपाईहरू सबैलाई हाम्रो पार्टी हेडक्वार्टरमा हार्दिक स्वागत छ। प्रिय पत्रकार मित्रहरू, देश जटिल र संवेदनशील परिस्थितिबीच निर्णायक निर्वाचन प्रक्रियाबाट गुज्रिरहेको विदितै छ। युवा पुस्ताको आन्दोलनपछि उत्पन्न अवस्थालाई सामान्य बनाउन हाम्रो पार्टीले इमान्दार, जिम्मेवार, निरन्तर प्रयास गरिरहेको छ। सरकारले निर्वाचन घोषणा गरेपछि निर्वाचनको विरोध गर्दै केही दलले निर्वाचन नै नचाहेको अवस्थामा समेत हाम्रो पार्टीले तोकिएको समयमै निर्वाचन हुनुपर्छ भन्ने अडान दृढतापूर्वक लियो। अहिले आएर यो निर्णय वस्तुगत परिस्थितिको सही विश्लेषण थियो भन्ने पुष्टि भएको छ। सबै पक्षको सामूहिक प्रयासबाट आज देश निर्वाचनको निर्णायक चरणमा पुगेको छ। सङ्घर्षपूर्ण इतिहास, स्पष्ट विचार एवं एजेन्डा, भविष्यका लागि ठोस कार्ययोजना र विगतका कमी कमजोरी स्वीकार गर्दै सुधारको स्पष्ट प्रतिबद्धतासहित हामी विगतदेखि नै जनतामाझ रहेकोले देशैभरि हाम्रो पार्टीमाथिको विश्वास र भरोसा बढिरहेको छ। हाम्रो नेतृत्वमा भएको बलिदानीपूर्ण सङ्घर्ष तथा नेपाली जनताका विभिन्न आन्दोलनहरूको बलमा संविधान जारी भएपछि शासकीय सुधार, निर्वाचन प्रणाली, उन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सुशासन, सामाजिक न्याय, आत्मनिर्भर अर्थतन्त्र, उत्पादन र रोजगारी सिर्जना जस्ता हामीले निरन्तर उठाउँदै आएका एजेन्डाहरू आज सबैका साझा एजेन्डा बनेका छन्। हामी दृढ विश्वासका साथ भन्न चाहन्छौँ, देशलाई इमान्दारिताका साथ हामी सही दिशामा नेतृत्व गर्न सक्षम पार्टी हाम्रो पार्टी मात्र हो। यति बेला हाम्रो देश दुई प्रकारका अतिवादको चुनौती सामना गरिरहेको छ। एकातिर दलाल र बिचौलियाको आडमा कुशासनका श्रृङ्खलाहरू चलाउने र अभिव्यक्ति स्वतन्त्रता एवं सुशासनको माग गर्दै सडकमा उत्रिएका युवाहरूको आन्दोलनलाई दमन गर्ने अतिवादी प्रवृत्ति हाबी छ। अर्कोतर्फ जनभावनालाई निहित समूहहरूको स्वार्थमा प्रयोग गर्दै लोकतन्त्रका आधारभूत मानिने आधारस्तम्भ मानिने राष्ट्रपति भवन, व्यवस्थापिका संसद, सिंहदरबार, सर्वोच्च अदालत जस्ता राष्ट्रिय सम्पदामाथि आगजनी र आक्रमण गर्ने अर्को अतिवाद छ। हामी निहत्था युवाहरूको हत्या गर्नेहरू र निहत्था सुरक्षाकर्मी तथा नागरिकलाई आगोमा जल्न बाध्य पार्ने तथा राजनीतिक लाभका लागि उपयोग गर्ने दुवै प्रकारका अतिवादको सशक्त विरोध गर्दछौँ। यी दुवै अतिवाद हाम्रो लोकतन्त्र, राष्ट्रिय स्वाधीनता, राजनीतिक स्थिरता, समृद्धिका लागि गम्भीर रूपमा हानिकारक छन् भन्ने हाम्रो स्पष्ट धारणा छ। यसैबीच निर्वाचन आचार संहिता उल्लङ्घन हुने विभिन्न प्रकारका गतिविधिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। केही सीमित सञ्चार माध्यमहरू पत्रकारिताको न्यूनतम मान्यता र निर्वाचन आचार संहिता विपरीत भ्रामक र गलत सूचना फैलाएर हाम्रो पार्टीलाई अवमूल्यन गर्ने प्रयास निरन्तर गरिरहेका छन्। यस प्रकारका गतिविधिप्रति हाम्रो पार्टी कडा आपत्ति जनाउँछ। हामी सबै सञ्चार माध्यमलाई पत्रकारिताको मूल्य, मान्यता तथा नैतिकता पालना गर्न हुन र निर्वाचन आयोगद्वारा तोकिएको आचार संहिता कडाइका साथ पालना गर्न आग्रह गर्दछौँ। यसका साथै नेपाल प्रेस काउन्सिललाई समेत आचार संहिताको निष्पक्ष रूपमा कडाइका साथ अनुगमन गर्न अपिल गर्दछौँ। यतिखेर देश संवेदनशील अवस्थामा छ। निर्वाचन बिथोल्न चाहने शक्तिहरू अहिले पनि सक्रिय छन्। यस परिस्थितिमा स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्दछ। विभिन्न पक्षबाट कतिपय प्रसङ्गमा दलहरूपिच्छे आचार संहिता अनुगमनमा फरक फरक व्यवहार तथा आचार संहिता उल्लङ्घन विरुद्ध प्रभावकारी निगरानी र कारबाही नगरेका जस्ता प्रश्नहरू निर्वाचन आयोगमाथि उठाइएका छन्। जटिल परिस्थितिमा निर्वाचन गर्न लागेको आयोगले आफूमाथि प्रश्न उठ्न नदिन, जनतामा भ्रम छरिनबाट रोक्न तथा आचार संहिता विपरीत सबै गतिविधि विरुद्ध प्रभावकारी कदम चाल्दै जनताको विश्वास कायम राख्नुपर्छ। निष्पक्ष, स्वतन्त्र र भयमुक्त निर्वाचन सुनिश्चित गर्न स्पष्ट निर्णय, कडा निगरानी, आचार संहिता कार्यान्वयन मार्फत जनविश्वास सुदृढ गर्नु निर्वाचन आयोगको संवैधानिक दायित्व समेत रहेकोले आयोगले विगतमा झैँ आफ्नो दायित्व कुशलतापूर्वक निर्वाह गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। निर्वाचनका सन्दर्भमा हामीले हाम्रो प्रतिबद्धता र कार्ययोजना सार्वजनिक गरिसकेका छौँ। हामी सम्पूर्ण नेपाली जनतालाई ती प्रतिबद्धताहरू गम्भीरतापूर्वक अध्ययन गर्न, सबै राजनीतिक दलहरूको विगत र वर्तमानको भूमिका, विचारधारा, एजेन्डा र आगामी रोडम्यापको गहिरो मूल्याङ्कन गर्न, विवेकपूर्ण निर्णय गर्न र इतिहासका उपलब्धिहरूको रक्षा गर्दै स्थायित्व तथा समृद्धिको पक्षमा उभिन आग्रह गर्दछौँ। अन्त्यमा वर्तमान सङ्कटबाट देशलाई बाहिर निकाल्न, स्वाधीनता र सार्वभौम सत्ता तथा राष्ट्रिय एकता सुदृढ गर्न र स्वच्छ, निष्पक्ष, भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चित गर्न नेपाल सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग लगायत सबै पक्षलाई उच्चतम इमान्दारी, जिम्मेदारी र प्रतिबद्धता प्रदर्शन गर्न हामी हार्दिक आह्वान गर्दछौँ। धन्यवाद। अब तपाईँ नेपाल गरौँ त, हामी तरङ्गित भएको होइन, त्यो जे सामग्री आयो त्यो सामग्री निर्वाचन आचार संहिता विपरीत छ। त्यसकारण त्यो हामी तरङ्गित हुनुभन्दा पनि सबै पक्षले निर्वाचन आयोगले निश्चित गरेका आचार संहिता पालन गर्नुपर्छ र अझ स्थापित भनिएका मिडियाहरूले त चाहे अनलाइन होस्, चाहे टिभी होस्, चाहे प्रिन्ट मिडिया होस्, सबैले त अत्यन्त जिम्मेवारीपूर्वक र निष्पक्षतापूर्वक चाहिँ गरिनुपर्छ। त्यसकारण हामी तरङ्गित भएको कुरा होइन र तपाईँहरूले पनि थाहा पाउनु भएछ, त्यो समाचारप्रति प्रबुद्ध मान्छेहरूको र अलिकति स्वतन्त्र निष्पक्ष रूपमा हेर्ने मान्छेहरूको चाहिँ प्रश्न उठिरहेको छ र त्यस्ता खालका नहोस् भन्ने फेरि पनि हामी जोड दिएर भन्छौँ। यहाँ पनि छ, अलिक विशेष जोड दिएर भन्दा अब भयो कस्तो भन्नुहुन्छ भने एकातिर अघि नै भन्यो दुईटा अतिका बिचबाट हामी अगाडि बढ्यौँ र हाम्रो पार्टीका संयोजक सहसंयोजकले यो निर्वाचन घोषणा भएको दिनदेखि तपाईँहरूले पनि देखिराख्नु भएको छ, अविरल अविचलित रूपमा चाहिँ निर्वाचन हुनै पर्छ भनेर निरन्तर निरन्तर भनिरहनु भएको छ र अहिले पनि उहाँहरूले त्यो कुरा भनि नै रहनु भएको छ। अहिले संयोजक रुकुम पूर्वबाट, सहसंयोजक रौतहटबाट ती कुरा भनिराख्नु भएको छ र हामी गर्वका साथ के भन्छौँ भने यो निर्वाचन अब हुनका लागि, निर्वाचनका लागि जुन वातावरण बनिरहेको छ अझ बनाउनु पर्छ सरकारले, सबै सम्बद्ध पक्षहरूले, र यो चाहिँ हाम्रो प्रमुख भूमिकाले नै यो भएको हो भन्ने छ, नम्बर एक। नम्बर दुई, अहिले राजनीतिक पार्टीका हातमा चाहिँ पहल कदमी अलिकति राम्रैसित नआइरहेको जस्तो लागेको छ। त्यसमा हाम्रो पार्टीले त्यो पहल कदमी लिनका लागि र यो राष्ट्रको नेतृत्व गर्नका लागि सबै राजनीतिक पार्टीसित पनि कुरा गरेको छ, सङ्घ संस्था, नागरिक समाज, बुद्धिजीवी सबैसित। अझ बढी चाहिँ मैले तपाईँहरूलाई भन्ने कुरा के भने तपाईँहरूले सधैँभरि परिवर्तनलाई साथ दिनुभएको छ। हरेक खालका चाहिँ आन्दोलनहरू, जनयुद्ध, जनआन्दोलन सबैमा परिवर्तनका पक्षधरमा चाहिँ नेपाली प्रेस अलि सशक्त र दह्रोसित उभिएको छ। त्यो गौरवमय परम्परा नेपाली प्रेसले कायम राखोस् भन्ने मैले चाहिँ विशेष रूपमा जोड गर्न खोजेको। दक्षिणी एसियामा नेपालको पत्रकारिता जगतको धेरै इज्जत, प्रतिष्ठा र गरिमा छ, तर अहिले यो निर्वाचनमा चाहिँ अलिकति धर्मराएको हो कि, अलिकति त्यो गरिमामा आँच आउन खोजेको हो कि जस्तो हामीलाई लागिरहेको छ। हामी विश्वास गर्छौँ अब करिब आज हामी 4 गतेमा छौँ, 21 गते 5 गतेमा छौँ, 21 गते चुनाव हुँदैछ, 21 गते 21 गते भयो। यो 15 दिनमा आफ्नो सञ्चार जगतले त्यो आफ्नो विगतको गौरवमय परम्परालाई कायम मात्रै राख्ने छैन, गुणात्मक उचाइमा उठाउनेछ भन्ने विश्वासका साथ अब यो हाम्रो पत्रकार सम्मेलन र अहिले आज बिहानको समेत रिपोर्ट र अहिले हामी एकछिन तपाईँहरूलाई भेट्न आउनुभन्दा पहिला चाहिँ यहाँ हामी तल्लो कोठामा बसेका थियौँ। यहाँ मञ्चमा बस्ने सबैको निष्कर्ष के छ भने हाम्रो पार्टी पहिलो पार्टी बन्छ, नेपालको पहिलो पार्टी अब नेपाली कम्युनिस्ट पार्टी बन्छ भन्ने कुराको रिपोर्ट आइराखेको छ देशभरि रूपमा। ल, तपाईँहरू सबैलाई धन्यवाद।